नमस्कार। आज तपाईँको दर्शन पाइयो, साह्रै खुसी लागेको छ।
होइन त, राम्रो होइन त, होइन
योभन्दा 20औं वर्ष पहिला पनि तपाईँ यसरी मिठो बाँसुरी बजाउनुहुन्थ्यो। आज पनि यहाँ धुन सुने, एउटा हजुरको बाँसुरीको धुन एकदम सुन्ने चाहना गरेका छौँ हामीले।
होइन त।
झ्यालमा पर्दा छ ल बाजे, अघिको के अघिको सही छ के झ्यालमा पर्दा छ।
जुन भयो नि हुन्छ, झ्यालमा पर्दा अरू पनि।
ए पानी खाने चिरासै मेटियो, मन परेको दाइ भाइलाई भेटियो, जालमा पर्दछ नहेरौँ त्यसरी माया सर्दछ। ए हजुरहरूको शरणै परेर मर्ने भयो रमाइलै गरेर जालमा पर्दछ नहेरौँ त्यसरी माया सर्दछ।
अब अर्को धुन मतलब अरू बाँसुरीको जुन गीत, बाँसुरीबाट चाहिँ अरू गीतको भाकाहरू पनि यसो। अब तपाईँलाई धेरै धेरै धन्यवाद।
सुनखानीमा हेर मिसीको तामा बाउ बालैकालमा गइगयो आमा बाउ। सुनखानीमा हेर मिसिया छ तामा दाउ बालैकालमा गइहाल्यो आमा बाउ। तिनै सर हेर डोरीको पैयाले कठैबारा को भन्छ मैयाले।
अरे आज चाहिँ बाउजूलाई सँगाल्नै दिएन पैसा।
लौ अब
अब सबैभन्दा पहिला त तपाईँले चाहिँ यो म भिडियो खिचिराखेको छु, तपाईँले आफ्नो नाम थर समेत र ठाउँ समेत यो मोबाइलमा चाहिँ अर्थात् यो भिडियोमा भनिदिनु हुनको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हजुर हजुर, मेरो नाम मेरो चाहिँ कर्ण बहादुर हो, पुलामी है, पुलामी।
हजुर, कर्ण बहादुर पुलामी मगर। हजुर
अनि म बाँसुरी बजाएर चाहिँ एकदम धुनबाजा बजाएर धादिङ जिल्लामा चाहिँ रेकर्ड भएको मान्छे हो म एफएममा है।
हजुर हजुर
धादिङ एफएममा चाहिँ रेकर्ड भएको म। इन्द्रेणी साँझमा जानलाई मलाई धेरै चाहना छ है।
हजुर हजुर
अब म गाउने बजाउने मान्छे होइन, कलाकार हुनुलाई मन लागेको छ मलाई। अनि मेरो घर चाहिँ धादिङ जिल्ला गजुरी गाविस, घर चाहिँ मेरो गजुरी हो है।
हजुर हजुर गजुरी कोटगाउँ।
अनि एक नम्बर गजुरी, म गजुरी कोडगाउँ मेरो घर।
हजुर
मलाई चाहिँ तपाईँहरूले हजुरहरूले दयामाया छ भने मलाई फेसबुक खुलाएर चाहिँ मलाई पठाइदिनु होला इन्द्रेणी साँझमा है। म जान्छु।
हजुर हजुर
अब मैले यहाँ धेरै नै दुःख पाएँ, अब धेरै नै चाहिँ अप्ठ्यारो पऱ्यो मलाई गरी खानलाई। फेरि अब के गर्नु, आमा छैन, बुबा छैन, मम्मी छैन, अब के गर्ने। अब म कृष्ण कंडेललाई म भेट्न जानलाई मलाई धेरै ठुलो चाहिँ चाहना छ।
हजुर हजुर
तपाईँहरूले अब मैले चाहिँ बोलेको थिएँ त्यहाँ आओस् अहिले होइन, धादिङ एफएममा म चाहिँ अब चाहिँ म फुकी पठाउँछु। मलाई चाहिँ एकदम मलाई इन्द्रेणी साँझमा मलाई यहाँ ज्यादा दुःख पीडा पऱ्यो। मैले कृष्ण कंडेलजीलाई चाहिँ मैले भेट्न चाहिँ ठुलो मलाई चाहना छ।
हजुर।
हेर म गाउने बजाउने हो। मैले भने पनि थिएँ मलाई लिन आउनुहोस् भनेर। मैले तपाईँको घर मलाई चाहिँ तपाईँ कहाँ हो के हो मैले त्यही साह्रो चिने होइन भन्यो। धादिङ आउनु भएको थियो अरे है, धादिङमा आउनु भएको थियो अरे यसपालि कहिले हो। अनि मैले उहाँलाई चाहिँ भेट्नलाई मलाई चाहिँ ठुलो चाहना छ।
हजुर हजुर
म अब यो हाम्रो गजुरी गाविसमा चाहिँ नि मैले चाहिँ कल गरेर यसरी बजाएर हिँड्ने मान्छे हो म, हो कि होइन? तपाईँहरू देखाएको छ होला, देखाएको छैन कोही ठाउँमा होइन, देखाएको छ पनि होला होइन।
हजुर
अब म यसरी आज धुन बाजा बजाएर, कृष्ण खल्किन बाजा बजाएर, बक्सी बाजा बजाएर म हिँड्ने मान्छेलाई हेर्नु। अब मलाई मैले धेरै दुःख पाएको हुनाले के अरे मलाई यतिखेर कहिले चाहिँ 10देखि लिएर 100, 200, 300, 400, 500 रुपियाँ दाम दिइराखेको छ यो ठाउँमा पनि होइन।
हजुर हजुर
मेरो यहीँ अहिले भइराखेको छ मेरो यहाँ लिनुहोस् बुबा भन्छ चाहिँ मलाई। म पसल पसलमा पसेर खाएको ठाउँमा पनि मलाई पर्दैन बुबा चाहिँ तपाईँलाई पठाइदिनु भन्नुभएको छ आजको दिनमा अहिले पनि होइन। अब मैले पैसा तिरेको छैन चाहिँ अब पर्दैन, तपाईँ त्यो त मान्छे रहेछ, अभागी मान्छे रहेछ भन्नुभएको छ। अब चाहिँ नि तपाईँहरूले मलाई कता लैदिने बाटो चाहिँ गर्नु पऱ्यो।
हजुर।
म यो ठाउँमा चाहिँ म बस्दैन।
ठिक छ, अब तपाईँको कुरा सक्यो बुवा, अब दुई चार शब्द म बोल्छु है त।
हजुर हजुर हजुर
म चाहिँ चन्द्रमान तामाङ, गजुरी बिहानी पम्प भन्ने ठाउँमा बस्छु यहाँ तल।
हजुर हजुर
म चाहिँ गाउँघरमा मेरो बुवाको नाम रिसिङ, चिन्नुहुन्छ नि मेरो बुवालाई?
हजुर हजुर रिसिङ
उहाँको जेठो छोरो म चन्द्रमान तामाङ हो।
चन्द्र
म पनि लोक तथा दोहोरी गीत सङ्गीतलाई बेपत्तै माया गर्ने मान्छे।
हजुर
तपाईँहरूकै बाँसुरी धुन सुनेर, तपाईँहरूकै गाना सुनेर गीत सङ्गीतमा केही न केही गर्छु भन्ने उद्देश्य बोकेर म रासिङ हुँदै, पुरासिङ हुँदै, गदालबेसी हुँदै, अब यही सुनचरी स्कुलमा पढ्दै, महेन्द्रोदय माविमा पढ्दै, फेरि त्यसपछि चालिसे झरेर अनि गजुरी जुन आदर्श माध्यमिक विद्यालयमा उच्च शिक्षा प्राप्त गरेर म त्यसपछि काठमाडौँ गएँ।
हजुर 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 हजुर
काठमाडौँमा गइसकेपछि दुई चारवटा मेरो गीत पनि छन्।
छन्
आज तपाईँले जुन कुरा भन्नुभयो, कृष्ण कँडेलको नाम लिनुभएको छ इन्द्रेणी कार्यक्रमका, उहाँ चाहिँ एकदमै चर्चित हुनुहुन्छ, एकदम ठुलो मान्छे हुनुहुन्छ।
अँ अँ अँ
उहाँलाई भेट्न एकदमै सबैजनाले इच्छा गर्नुहुन्छ क्या, तर पनि उहाँको व्यस्तता, उहाँको कार्यक्रम सबै कुराले गर्दा उहाँ एउटा गरिब सोझा जनता, दुखी गरिबको लागि सेवा गर्ने मान्छे।
अँ हो
उहाँलाई हामी म यति के अरे योभन्दा 2 वर्ष 4 वर्ष पहिला भनौँ, म साउदी जाँदा पनि करिब 80-90 हजार पैसा उठाएर मैले इन्द्रेणी कार्यक्रममा दुखी गरिबको लागि भनेर सबैसँग हात जोडेर मेरा सम्पूर्ण इष्टमित्र आफन्तजन लाई चाहिँ उहाँहरूसँग ल ल भेटघाट गरेर चाहिँ पैसा पठाएर उहाँले चाहिँ दुखी पीडितको लागि सेवा गर्नुभएको थियो। सायद अब मैले भन्दा लाग्ला नलाग्ला, तर तपाईँको बारेमा कृष्ण कँडेललाई म कुरा राख्नेछु, मसँग पनि नजिक हुनुहुन्छ। किनकि तपाईँ भनेको हिजोको दिनमा हामी सानो सानो कटु लाएर हिँड्दाखेरि, पढ्न जाँदाखेरि पनि तपाईँ यही उकाली ओह्राली, भन्ज्याङ चौतारी, मेलापात, जात्रा मात्रा, पूजापाठमा चाहिँ यही बाँसुरी बजाएर गीत गाएर हिँड्नु भएको त्यो आजै पनि मलाई ताजै जस्तो लाग्छ। आज यतिखेर अलिक बुढो भइसक्नु भएछ, दारी जुङ्गा पनि फुल्न थालेछ, तपाईँको आँखा देख्दैन, दुवै आँखा देख्दैन है बा?
छैन।
दुवै आँखा त देख्नुहुन्न र पनि तपाईँ अहिले यो अवस्थासम्म पनि कति मजाले बाँसुरी बजाएर गीत गाएर हिँडिरहनु भएको छ। अब राति जात्रा रमाइलो भयो होला। अब हामी त किनकि अब एउटा व्यावहारिक रूपमा घर परिवारमा विवाह भइसकेपछि देश विदेश घुमिसकेपछि आफ्नो जिन्दगी चलाउनको लागि हिँडिराखेका छौँ। त्यसले गर्दाखेरि हामीलाई विशेष त पहिला जस्तो कङ्काली थानको जात्रा हेर्न जाऊँ है भन्ने निम्तो गर्ने मेरा इष्टमित्र आफन्तजन मैयाहरू पनि नभएर नि हुनसक्छ।
अँ
किनकि मेरा मैयाहरू यतिखेर बच्चा बोकेर हिँडिरहनु भएको होला कुन ठाउँमा, म पनि यतिखेर दुईवटा बच्चा बोकेर कङ्काली थानको जात्रा बिहानी पख एउटा पूजा गर्ने ढङ्गबाट मेरो आज जन्मदिन परेको छ, त्यही अवसर मिलाएर थोरै समय छुट्याएर यहाँ आउने जुन जमर्को गरेको थिएँ। आउँदा आउँदै तपाईँलाई भेट्न पाइयो, साह्रै खुसी लागेको छ बुवा। तपाईँको यी कुराहरू जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा पुर्याउने प्रयास गर्नेछु।
धन्यवाद छ।
जस भेट्न पाइयो खुसी लाग्यो। आज कङ्काली थानको दिन बिहान पूर्णिमाको समय छ होइन, आज पूर्णिमाको दिन, हिजो बेलुका बेपत्तै मेला लाग्ने ठाउँ यो, अझ पनि भिडभाड त्यस्तै छ। यतातिर थुप्रै पसल राख्नेका भिडभाडहरू छन्। यहाँ हाम्रो कुमारी दिदी हुनुहुन्छ, मलिखुममा एकदमै चर्चित दिदी हुनुहुन्छ माछा पसलको। आज उहाँले माछा लगायत थुप्रै खानाहरू परिकारहरू बनाइराख्नु भएको छ। यता थुप्रै आमाहरू पनि हुनुहुन्छ। जस खुसी लाग्यो आज कङ्काली थानकोमा हामी एउटा आउने अवसर प्राप्त गरेर आयौँ। त्यसै गरी थुप्रै इष्टमित्रहरू हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट दसौँला जोडी नमस्कार पनि भन्न चाहन्छु। यति भन्दै सबैजनालाई सम्झँदै अब म पूजापाठ गर्नको लागि म अगाडि बढ्नुपर्ने हुन्छ। मेरो उता भुराहरू सब माथि मन्दिर गइसक्नु भएको छ।
अब तपाईँ छुट्ने बेलामा बुबा के भन्न चाहनुहुन्छ यो भिडियोमा?
मेरो अब म चाहिँ के भन्न चाहन्छु भने आजसम्म म आज आमा बुबा पनि नभएको टुरो बासी टुरो हो।
हजुर
मलाई इन्द्र कँडेल चाहिँ मलाई किन कँडेलज्यूले मलाई धेरै नै चोइस गरिदिनु होला। म हजुरले मलाई नदेख्नु भए भएर हो। मेरो चाहिँ एकदम मेरो चाहिँ कर्म चाहिँ मेरो अभागी भएको छ। एक्लो छोरा छु। हजुरहरूले चाहिँ धादिङमा अस्ति आउनु भएको थियो अरे, मैले भेट्न पाइनँ।
हजुर
मलाई धेरै नै कल्पना ठुलो थियो किन कँडेलजीको है, कोही चाहिँ मलाई कल्पना ठुलो थियो।
हजुर हजुर।
सबैले भन्नुभएको छ तपाईँलाई किन कँडेलले भेट्यो भने तपाईँलाई एकदम तपाईँलाई चोइस गर्छ भन्नुभएको छ। गरिबी दुःख दाखीको एकदम चाहिँ उहाँले चाहिँ नि हेरफेर गर्ने मान्छे हो। उहाँले चाहिँ एकदम चाहिँ मलाई चाहिँ नि मलाई म अभागी टुरो मान्छे हुँ। अब हजुरले मलाई धेरै नै मलाई चाहिँ मञ्चित गरिदिनु होला, उचित गरिदिनु होला भन्दै म चाहिँ यतिकैमा किन कँडेलजीको, मेरो नाम कर्णबहादुर हो, मेरो नाम चाहिँ मेरो कर्णबहादुर हो। हजुर किन कँडेलजीको मलाई चाहिँ ठुलो चाहना छ भन्दै म यत्तिकै भन्दै म बिदाबाजी। आज श्री कङ्काली माईको चाहिँ पूर्णिमाको दिन आज चाहिँ म चाहिँ बिदाबाजी हुँदै हजुरको नाम लिँदै हजुरलाई चाहिँ सम्झिँदै म सम्झौता गर्दै म चाहिँ बिदाबाजी हुनेछु। नमस्कार।
हस् त, धन्यवाद बुवा, खुसी लाग्यो भेटघाट हुने माध्यम पाइयो।
हजुर हजुर
यो भिडियो जो जतिले हेर्नुहुन्छ पक्कै पनि म युट्युबमा राख्ने प्रयास गर्दछु।
हजुर हजुर
यो चन्द्रमान तामाङले खिचेको भिडियो, हाम्रो कर्णबहादुर मगर, कर्णबहादुर पुलामी मगरको भिडियो एकदम उत्कृष्ट हुनेछ।
हजुर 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 पुलामी मगर।
आज कृष्ण कंडेल मात्र नभएर कतिपय समाजसेवीहरू अलिकता दुखी गरिबको लागि सेवा गर्छु भन्ने इष्टमित्रहरूले यदि दुखी पीडितको लागि यदि साँच्चै तपाईँहरू सेवा गर्नुहुन्छ भने यो भिडियो हेरेर एकदमै नजिकबाट निहालिदिनु होला भन्दै म तपाईँहरूमाझबाट छुट्न चाहन्छु। अब एउटा गीत पनि गाएर छुट्ने हो कि बुवा?
अब तिनेश्वर डलाउन डोरीको पैयाले एउटा दुखी छोरामा आश गरिदेऊ मैयाले, धानको बाला लाउन कोदैको कपनी दुखी छोरा हो हजुर म पनि, धानकै बाला हेर कोदैको कपनी दुखी छोरा हो नि त म पनि, धानकै बाला हेर कोदैको कपनी कँडेलजीको सम्झना म पनि, कँडेलजीको सम्झना म पनि।
ल अब बजाउनुहोस्, बजाउनु लाग्नु भएको होला।
स्यामको बुढीले साबुन ल्याएको थिएन,
छैन
आँखा साँखा
भाँडामारी साबुन ल्यायो।
ठिक छ, अब के गर्ने, पहिलेबाट यस्तै हुनुहुन्छ बुवा।
अचारी
के भन्नु
आउँछ। टोप चाहिँ धोइन्छ धोइदिन।
त्यहाँबाट भाँडामा साबुन
धेरै डोरो नगर
भाँडा खानु पर्ने, भाँडामारी साबुन भाँडा
ल धेरै खुसी लाग्यो बा।
ए मायालुलाई के पर्छ बिसे,
म फुर्किए जता
छैन अरे।
मायालुलाई के पर्छ बिसे, मेरा घर त गजुरी गाविसे जालमा पर्दछ, टाढैबाट नहेर त्यसरी माया सर्दछ,
हजुरले त भागै परिवर्तन गर्नुभयो आज त।
मायालुलाई के पर बिसे, के पर बिसे, घर त मेरो गजुरी गाविसे जालमा पर्दछ, सानो तिमीले नहेर त्यसरी माया सर्दछ, मेरा सानो नहेर त्यसरी माया सर्दछ।
टोपी चाहिँ धुनु पर्छ कि भाग्य बाँकी गयो।
टोपी धुनुपर्छ है।
होइन, धुनी मान्छे हुनुहुन्न होला, दुखी छ, गरिब छन्।
को आफू कसले धुने? बुहारी तेरो नै पुनम जेठलाई त्यो भएर 150 150 150 ऊ मान्छे दिँदैन क्या यो मान्छेलाई।
नानी आऊ त, ल तिमीले खिच्नुपर्छ है,
देखेर नानी हामी आँखा देखिरहेको
म त्यहीँ जान्छु होइन।
मान्छे चाहिँ हेरिरहने आँखा नानीले बुझ्यो पचायो। ल हेर्नु यहाँ हेऱ्यो हामी
सिम नहाल्नु।
यहाँ सानो हाम्रो पुरानो जेठो
हो र नि।
भन्नु हो किन हामीलाई छिटिन्छ राति
हुन्छ।
बोट तपाईँ हामी बोट सौरा न बाइकमा जाने हामी हिँडेर जाने हो।
टिकटक बनाइदिउँ न।
है नानु हेर हामी त आँखा देख्ने मान्छे केही पनि भएन। धुने मान्छे छैन, कपडा सपडा धुने अघि हजुर उता नानी
सिम नचलाउनु।
बा साह्रै खुसी लाग्यो, मेरो पनि यसो भिडियो लिइदिनु है त।
हजुर। ल
ल हो
अब तपाईँले भेट्न पाइयो। अब म त्यो धेरै पैसा भएको मान्छे त होइन, तपाईँलाई म थोरै सहयोग गर्न चाहन्छु होइन।
पाइयो।
हो दिने ल
लिनुहोस्, यो लिनुहोस्।
कामना कामना जय कल्याण भयो।
तपाईँलाई चाहिँ अब कुनै बेला खाजा पान
भेटियो
हजुर हजुर ल हजुर हजुर।
पऱ्यो भने, केही गर्नु पऱ्यो भने त्यो गर्नुपर्छ।
के त
मैले चिनी, मैले तपाईँलाई चिनी।
अब एउटा हजुर
तपाईँ चन्द्रमा तामाङ, मैले तपाईँ चाहिँ नि अब हाम्रो रिसिङ दाईको छोरो जेठो चन्द्रमा
छोरो जेठो,
हो नि हाम्रो छोरै हो मेरो मित होइन
तामाङले मलाई तपाईँले मलाई धेरै नै मलाई चाहिँ सहयोग गर्यो है।
त्यस्तो सहयोग भन्दा पनि एउटा
आन्टी
गीत उहाँलाई
पायो।
भित्रै मनदेखि थोरै तपाईँलाई चाहिँ चाहना भएर मात्रै हो
चित्त
अझ मलाई चिनेको छैन छोरीले।
होइन। अब एउटा गीत गाउनु तपाईँहरूमा भएर होइन, तपाईँलाई आउँछै आउँदैन होइन।
ल
के ल
अब सायद नै तपाईँ सुनिदिनु होला।
राम राख बाबु।
अब यो भिडियो लिइराखेको छ। यो जात्रामा आइसकेपछि हिजोका दिनमा छेपाङबाट आउँदाखेरि, यो राक्सिङबाट आउँदा, वाल्सिङबाट आउँदा,
हजुर
अब नमकाना परेको होइन
यता के भन्छ सानो भन्ज्याङबाट आउँदा, पेडाबाट आउँदा सबैजना दोहोरी चल्थे यहाँ, कस्तो रमाइलो हुन्थ्यो।
आउँदा आउँदा दोहोरी चल्थ्यो है, कति रमाइलो हुन्थ्यो
अब सबैसँग दोहोरी खेल्न मन लाग्ने त्यस्ता किसिमको जागरण हुन्थ्यो हामीसँग।
हुन्थ्यो हुन्थ्यो।
आज त्यो समय रहेन, म पनि अलिकता बुढो भएँ, यतिखेर 40 पुग्न पुग्न लागिसकेको छु।
बुढो
त्यसले गर्दाखेरि एउटा हजुर अब पूजापाठ पनि गर्नु पर्यो, मेरो परिवारले उता बोलाइरहनु भएको छ।
चासी हुन लाग्नु भयो
एउटा म पनि एउटा टुक्रो
हो।
तपाईँ हामी बहिनी हो भेडवाको जाति नौलो
गीत सुनाएर जान्छु। उता उता
ल भन्ने हो त हाम्रो भान्जीबाट
माया लाउ क्यारे पिरती।
लौन नि त
तपाईँ हामी बहिनी हो भेडवाको जाति नौलो माया लाउ क्यारे पिरती।
हाम्रो भान्जी ए म चाहिँ चिन्नुभयो होइन बुवा त मेरो मित ल
मेरो सानो लाउन बेडबाको जाति नौलो माया लाउँछु म पिरती।
होइन
ल
ल छोरो
मेरो माया लाउन बेडबायो जाति नौलो माया लाए म पिरती।
छोरो मेरो
मनकै तर हेर के भन्नु छ र नयाँ माया लाएमा पिरती।
होइन गुरु अब फोटो खिच है अरे यहाँ छोरा अब है छोरा।
तपाईँसँग म माया लाउँदिन।
अब अघि मान्छे पऱ्यो, अब अहिले पर्ने भयो। मेरो भान्जी नानी यो त छोरो
त्यतिकै हो है भाइ।
यत्तिकै हो दिदी, बर्बाद भइगयो नि।
भान्जी छोड्नु हुन्छ
ल
फोटो खिच्यो
अब यति भन्दै म पनि छुट्न चाहन्छु।
अहिले भन्छ
हाम्रो यहाँ मितबा हुनुहुँदो रहेछ, उहाँलाई पनि नमस्कार, दसौँला जोडी है।
पाउने हामी पाउने भाइले भनिदिनु।
ठिक छ, मलाई
सपनेको सासुलाई।
म भाइले भनिदिन्छु।
पनि ढिला भइसकेको छ, अब छुट्न चाहन्छु।
अघि दाइ छोरो
सबैजनालाई फेरि पनि बाई बाई भन्दै दसौँला जोडी सबैसँग चाहिँ बिदाबादी हुन चाहन्छु।
हामी जाने
ल है कुमारी दिदी, फेरि पनि अर्कोचोटि भेटौँला, यस्तै अवसर मिल्यो भने खुसी लाग्यो।
ल सबैजना
हुन त तपाईँलाई मलिखुमा भेटिरहेको मान्छे पनि हो।
10:15 भयो छोरा, अब हामी बिदा हो।
ल म नि छुटेँ।
हस्।